The name of the game.
All right, welcome back to Ruslan 100% Pure Football presents Name of the Game Football. Now, European qualifying round हेरौँ World Cup को लागि 2018 Russia World Cup. I have Abhishek Tiwariji, who is a big England fan. We're going to first watch Lithuania versus England. England, obviously, Premier League को कारण one of the most हुन्छ नि एकदमै sought after team, one of the most covered team, एकदम highlighted team, everything, and one of the team which is under so big pressure because of media and obviously because they have not won a World Cup since 1966, and the whole nation wants to win the World Cup. So first of all, let's watch the highlight between Lithuania and England. So the guy who has been saving England in recent days, it's Hurricane, the Harry Kane. He is just been amazing in this particular game as well. One penalty, one goal, all 3 points to England, and they have qualified without losing a single game. England, अहिलेको टिमको स्ट्रक्चर हेर्ने हो भने transforming from older generation to the newer generation, Gareth Southgate bringing mostly young players, होइन? But though they are winning, game चाहिँ एकदम कम्प्लिटली 100% देखिँदैन नि है, 100% राइट गएको देखिँदैन नि।
त्यो त देखिँदैन। हिजो नि दुईजना यङ्स्टरलाई डेब्यु गरे, तर यस्तो छ क्या, फर्मेसन अलि चेन्ज गर्दै खेलिरहेछ, एउटा Consistent एउटैलाई बिल्ड गरौँ जस्तो चाहिँ खेला देख्दिनँ म।
Yeah. Okay.
अनि त्यसपछि अलिकति अट्याकिङमा ट्याक्टिक्स अलिकति कमजोर जस्तो लाग्छ मलाई चाहिँ यिनीहरूको।
Okay. But Gareth Southgate, he being himself a very good defender at his own time, राम्रो हो। अलिकति इङ्ल्यान्डको सुरुवातमै स्याम एलार्डाइस समथिङ अलिकति काण्डहरू भयो, अलिकति अप्ठ्यारो भयो। त्यो सिचुएसनमा उनले जसरी टिमलाई अगाडि बढाएर क्वालिफाई नै गराए, it's a big achievement and they always do good in qualifying, होइन?
हो, त्यो त अहिले नै अनडिफिटेड छ, अहिले नि अनडिफिटेड भएर क्वालिफाई भयो, तर मेजर टुर्नामेन्टमा बिग्रिन्छ क्या फेरि।
ओके,
अस्ति आइसल्यान्डसँग हारेपछि त्यत्रो अब
झन् त्यो आइसल्यान्डसँग पर्दाखेरि त सबैले ओके नेक्स्ट स्टेज नै सोचिसकिएको थियो कि त्यहाँसम्म रोकिँदैन। बट स्टिल यसपालिको टिममा जसरी ह्यारी केनको राइज मात्रै होइन क्या, मिडियामा हाइप मात्रै होइन, he is proving himself time and again, season after season, one season wonder होइन।
फेरि
उनले टटनमलाई जुन स्थानसम्म पुर्याएका छन् र जुन भाइटल गोलहरू गरिरहेका छन्, this guy looks like he is going to be one of the biggest stars in England history. How happy are you with Harry Kane?
I am pretty happy with Harry Kane, तर उसलाई फरवर्डमा एउटा सपोर्ट चाहिँ राम्रो Consistent भएन क्या।
Okay. Sometimes को आउँछ, sometimes को आउँछ। Okay.
त्यो चाहिँ अहिले टोटनमको जस्तै डेली अलीलाई अलिकति स्ट्राइकिङमै सपोर्टमा राख्न खोजेको छ, तर एरिक्सन छैन नि त हामीसँग, बिचमा पेनिट्रेट गर्ने मान्छे छैन बल, अनि डेली अली फरवर्डमा सपोर्ट जाँदाखेरि राम्रो चाहिँ देखिँदैन क्या अलिकति टिममा।
Oh, okay.
बरु अर्को जेमी भार्डी नै कन्सिस्टेन्ट भइरहेको भए अथवा डेफो पनि कहिलेकाहीँ लाइटमा आइरहेछ, ऊ पनि कन्सिस्टेन्ट भएको भए अझै राम्रो हुन्थ्यो। अनि अहिले त ललाना इन्जुर्ड छ, विल्सर फर्ममा छैन, अनि एक्लो छ, पछाडि गएर खेल्छ, अगाडि कोही पनि हुँदैन, त्यस्तो भइरहेछ, अलि प्रब्लम
यस्तो त्यो गर्ले गर्दा उसलाई अलिकति एक्लो अगाडि भएपछि को पनि हुँदैन, त्यो चाहिँ अलिकति प्रब्लमेटिक देखिरहनु भएको छ तपाईँले। Obviously as you said, creative midfielder नहुँदाखेरि चाहिँ पेनेट्रेटिङ गर्ने पासेसहरू, थ्रु पासेसहरूमा चाहिँ अलिकति कमी देखिन्छ नै।
नभएको कमी छ।
र इङ्ल्यान्डको नेचुरली बर्न इङ्ग्लिस प्लेयर्सहरूमा चाहिँ त्यो स्किल थोरै प्लेयरमा मात्रै हुन्थ्यो।
हजुर,
We've seen that skill with जेरार्डमा देखिन्थ्यो, लङ पासेस, थ्रु पासेसहरू मिठो आउँथ्यो, but you miss those kind of players, don't you, होइन?
पास गर्ने। यस we do.
अनि लिभरपुलमा जुन कोटिनोले गरिरहेका छन् होइन, त्यस्ता पासेसहरू चाहिँ इङ्ल्यान्ड टिममा नि भइदियोस् भन्ने चाहना त हुन्छ नि।
हजुर, भयो त्यसो भने त। हजुर
So do you still believe कि इङ्ल्यान्डको जुन यो स्पेसली नेचुरल गेम प्लान छ, long ball, tall strikers, control, give it back to the defenders and त्यहाँबाट बिल्ड गर्ने, is it still working?
हजुर,
Do they need to change?
अलिकति चेन्ज गर्नुपर्छ, किनकि दुईवटा फुलब्याक अगाडि कुद्छन् होइन, अनि अलिकति जर्मनी स्पेन जस्तो अलि स्पिड भएको टिमले त दुईजना मात्रै बाँकी भएको डिफेन्डरलाई यतिकै सिधाइदिन्छ त।
Okay. Okay.
अनि जस्तै एरिक डायर र हेन्डरसन छ नि, उनीहरूले फुल सपोर्ट गर्यो भने चाहिँ अझै राम्रो चल्छ। अहिले बिचबाट अझै पनि क्रिएटिभली त्यो पेनिट्रेट गर्नु त सक्दैन, त्यही भएर जति सक्दो क्रस गर्ने, कर्नर गेन गर्ने, सेट पिस गर्ने, त्यही नै हो अहिलेलाई।
अहिले चान्सेस क्रिएट भनेको रादर देन मुभमेन्टहरू भन्दा पनि सेट पिस नै है।
अहिलेलाई चाहिँ त्यतिकै छ, सेट पिस नै छ अहिलेलाई। अब यो आधा सिजन जति बाँकी छ वर्ल्ड कप आउनलाई।
ओके,
अब यो आधा सिजनमा धेरै मेहनत गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ।
धेरै मिहिनेत गर्नु त पर्छ नै। इङ्ल्यान्डको यसपालिको सेटअप देख्दाखेरि do you think यो यसपालिको England team are they in the World Cup to okay यो टाइम हामी एक्सपिरियन्स गरौँ, then we can actually try and win the next time? Do you think you have a team to win the World Cup?
Tactics राम्रो बिल्ड गऱ्यो भने धेरै पनि पर्दैन होला, एक दुई एउटा दुईवटा टिम त एकदम राम्रो छ, प्लेयरहरू एकदम राम्रो छ। अब इङ्ल्यान्डको त्यो लिगमा हेर्नुहुन्छ भने इङ्ग्लिस प्लेयरहरू नै देखिँदैन क्या आजकल।
हो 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 हो
चेल्सीमा यो ग्यारी केली अस्ति रेड कार्ड खाएपछि एउटै इङ्ग्लिस प्लेयरहरू हुँदैन स्टार्टिङ लाइनअपमा।
हो
तर तिनीहरूले चाहिँ यो अहिलेको प्लेयरहरूले जे पनि प्रुभ गरिरहेको छ। टोटनमको धेरै खेलाडीहरू छ, लिभरपुलको छ, प्लेयरहरू राम्रो छ छन चाहिँ होइन, तर ट्याक्टिक्स चाहिँ अलिकति ट्याक्टिक्स बिल्ड गर्नु।
हो हो, they need a good tactics. अनि लाइक इङ्ल्यान्डको टिमको वर्ल्ड कप पुग्ने बित्तिकै तपाईँले बिग्रिन्छ, त्यहाँ पछि मेन टुर्नामेन्टमा गएर चाहिँ चिप्लिन्छ भन्छ। Why do you think that is? Is it too much of media pressure हो कि के हो जस्तो लाग्छ तपाईँलाई?
यो मिडिया प्रेसर पनि होला, अनि इङ्ग्लिस प्लेयरहरूको नेचर नै आत्तिने नेचर जस्तो लाग्छ मलाई अलिकति त्यो।
त्यो क्रन्च टाइममा गएर चाहिँ पेनाल्टी सुटआउटमा स्पेसली गएर।
अलि आत्तिने एकदम, पेनाल्टी सधैँ पेनाल्टी आएर के हुन्छ। अब 1990को त्यो युरोकपको सेमी फाइनलमा जर्मनीसँग हारे होस् या अस्ति इटालीसँग 2012मा, सधैँ पेनाल्टीमै हार्ने हो।
या जहिले पनि त्यस्तै रिजल्ट आउँछ। Maybe let's see this time around there are young players and अलिकति भयो भने राम्रो हुनसक्छ है।
कन्फिडेन्स बिल्डअप भयो भने राम्रो हुन्छ।
Another team, obviously defending champions Germany, they qualified for the World Cup this time around as well, and they were up against Azerbaijan. So that was 5-1 to Germany, and Joachim Löwले भन्ने नै हो भने कम्प्लिटली 11जना प्लेयर चेन्ज गरेको जस्तो चाहिँ हामीलाई महसुस भयो। He has the luxury to pick such young players and get such good results. Germany team, what I've now realized is फ्रान्सले world cup जित्ने बित्तिकै त्यही टिमले नेक्स्ट वर्ल्ड कप खेलेको थियो, स्पेनले वर्ल्ड कप जित्ने बित्तिकै त्यही टिमले नेक्स्ट वर्ल्ड कपहरू खेल्यो। There was not much changes क्या। त जर्मनीको कोचले के गर्यो, यङ्स्टर्सहरूलाई ल्याएर चान्सेस दिएपछि न्यू इन्थुजियाजम, न्यू जोस, अनि हराउनै गाह्रो हुन थाल्यो नि जर्मनी त।
यस्तो अहिलेको कोच मात्रै भन्दा यो धेरै अगाडिदेखि बिल्ड भइरहेको कुरो एकाडेमी लेभलदेखि हुन्छ क्या।
हो हो हो,
अहिले इङ्ल्यान्डमा नि मैले देखिरहेको छु, यो अहिले अन्डर 17 वर्ल्ड कप अनि अस्ति वर्ल्ड कप चाहिँ थियो नि अन्डर 20, खेल्ने स्टाइल उस्तै छ, अहिले बिल्ड भएर जस्तो लाग्छ।
ओके,
जर्मनीको अहिले हेर्नुहुन्छ नि, जुन प्लेयर ल्यायो टिममा, जुन जस्तै राख्यो केही फरक पर्दैन, सबै System छ त्यही ठ्याक्क त्यसैमा चल्छ।
फरकै पर्दैन। They have that system. Yeah, okay.
त्यस्तो भएर अस्ति confederation cup second team नै भन्दा हुन्छ नि होइन, second European cup जितिरहेको थियो, दुवै जित्छ, त्यस्तो छ।
Yeah. Oh, definitely. And another team was playing the European Cup. दुवै जित्यो। सो उनीहरूको डेप्थ इन स्क्वाड हेर्दाखेरि चाहिँ मलाई यसपालि अझै पनि they have the quality on a given day. ल लकले पनि, लक त चाहिन्छ नि वर्ल्ड कपमा होइन, they have the quality to defend the title है।
त्यो त हुन्छ नै हजुर। They have तिनी नै हो नम्बर वान हुने के दावेदार नै जर्मनी हो, जर्मनी नै हो।
दावेदार नै जर्मनी नै छ है। ओके, काहीँ न काहीँ हामीलाई ल ब्राजिल फिल हुन्छ, राम्रो टिम छ, काहीँ न काहीँ हामीलाई बेल्जियमको खेलाडीको 11जनाको नामले त 101 वर्ल्ड क्लास प्लेयरहरू छ जस्तो लाग्छ। तर it's not just about individual, it's about the team game and as you said tactics as well.
जति जति सँगै खेल्यो नि, जस्तै स्पेनकोमा maximum player Barcelona Real Madrid हुन्छ, पुरै टिम नै तिनी स्पेनिस खेलाडीहरू टन्नै हुन्छ, तिनीहरू हुन्छ।
Yeah, revolve हुन्छ। हो हो,
बेल्जियमको हेऱ्यो भने एउटा प्लेयर एउटा टिममा हुन्छ, अर्को प्लेयर अर्को टिममा हुन्छ, उनीहरूसँगै खेल्ने भने इन्टरनेसनल फ्रेन्डलीमा हो। त्यही भएर तालमेल मिलेको जस्तो देखिँदैन क्या इन्टरनेसनल गेम खेल्दा हेर्दाखेरि। अनि टिम गेम हो फुटबल, टिम गेम हो।
डेफिनेटली है। लास्टमा टिमले नै जित्ने,
टिम हजार जति चम्क्योस्, लुकाकु जति चम्क्योस्, केही नै हुँदैन, टिम नै हो।
आखिर गएर टिम कम्बिनेसन राम्रो हुनु पऱ्यो। Anyways, Germany already qualified. Now let's shift our attention to my favorite team, that is Denmark. They were up against Romania. They needed a good result to qualify, being group second. So let's watch the highlights. So Denmark and Romania 1-1. Denmark is still in the hunt to qualify. They have finished in second place. Poland has finished in first place. Obviously, Poland has a really good team. Lewandowski, one of the best strikers in the world. And Poland now has 25 points and Denmark has 20 points. Poland को कस्तो लाग्छ भने कहिलेकाहीँ त Lewandowski such a hyped player भएर आयो कि उनी बाहेक टिममा कोही छैनन् कि जस्तो पनि लाग्ने क्या कहिलेकाहीँ।
न त्यस्तै देखिन्छ, त्यस्तै फिल हुन्छ, फिल हुन चाहिँ, तर पछाडिकोले काम चाहिँ गर्ने काम त गरिहाल्छन्, डिफेन्स मिडफिल्ड त हुँदैन।
या, नभए यत्रो धेरै 25 पोइन्ट्स त अकुमुलेट त गर्न सकेनन्
तर लेभेन्डोस्की चाहिँ खत्रै हो भनौँ न, 16 गोल हान्यो क्वालिफायरमा, अनि रेकर्ड नै हो त्यो त पोल्यान्डको
है। रेकर्ड नै रेकर्ड नै हो। So obviously this team is there already qualified in the World Cup. अनि युरोपबाट नौवटा ग्रुपमा अभियसली एकजना सबभन्दा सेकेन्ड हुनेमा सबभन्दा कम पोइन्ट हुने आउट भएर बाँकी eight teams will play for the play off.
Playoffs.
So even Italy will be there this time around, किन स्पेन ग्रुप फर्स्ट भइसकेको छ।
हजुर,
पोर्चुगलले पनि गेम जिते तापनि स्टिल पोर्चुगल एन्ड स्विजरल्यान्ड अब को फर्स्ट हुन्छ अझै, that's gonna be very interesting game, होइन?
अझै एक गेम जित्नै पर्छ जो त्यो छ। हजुर, नेदरल्यान्ड्स एलिमिनेट भइसक्यो, World Cup
Netherlands is out of the World Cup. त्यो अब रबिन हामीले अब देख्न पाउँदैनौँ, होइन?
पाउँदैन।
यो कुराहरू छ, मिस हुने कुराहरू। अनि अब आउने टिमहरूमा तपाईँले युरोपको टिमहरू देख्दाखेरि आइसल्यान्डहरू पनि राम्रो खेलिरहेको छ, स्मलर टिम्सहरू, स्कटल्यान्ड नियरली क्वालिफाइड, होइन?
एकदम दामी राम्रो खेलिरहेछ।
Do you think अब बिग टिम स्मल टिम्स बिच ग्याप त्यति छैन अब?
त्यति युरोपमा त्यति छैन, युरोपको त्यो युएफाको स्ट्रक्चरले नै एकदम राम्रो छ क्या त्यहाँको।
ओके,
अनि यति धेरै नेसन भए पनि युएफाले एकदम म्यानेज गरेर लगिरहेछ, एउटै लेभलमा पुर्याउन थालिसक्यो। अब लक्जमबर्गहरू अनि तिनीहरू चाहिँ अलिकति देखिन्छ, ऱ्याङ्किङ कम छ, तर एसियाको टिमभन्दा राम्रो नै छ क्या, तिनीहरू स्ट्रङ रहेछन्,
या, अलिक तलै छ, अझ पनि स्ट्रङ छ है, अझ पनि स्ट्रङ छ। इभन स्मलर टिम्स लाइक कस्तो नि, आयरल्यान्डहरूले पनि राम्रो गर्दै, नर्दर्न आयरल्यान्ड, इभन रिपब्लिक अफ Ireland, सानसानो टिमले पनि वर्ल्ड कप क्वालिफिकेसनको प्लेसेससम्म च्यालेन्ज दिनु भनेकै it's a positive thing that the football is growing globally rather than just in the famous nations है।
राम्रो गरिरहेछन्, ठुलो कुरो हो। हजुर,
So at the very end, तपाईँ अब क्वालिफाई भइसक्नु भएको छ तपाईँको team, congratulations to you.
thank you.
How far do you think your team will go?
Supporter भएपछि त we want to win होइन, अब त्यही नै हो लक्ष्य, जितोस् नै भन्ने आशा हो।
You want to win. Okay,
अब राम्रै खेलोस्, राम्रै खेल्न त्यही नै त हो आशा गर्ने त।
त्यही नै। भेरी लास्ट क्वेसन है त, do you think Wayne Rooney should come back for the World Cup?
हजुर, I don't think so.
Okay,
उसको दिन सिद्धिसक्यो जस्तो लाग्छ, एज पनि सिद्धिसक्यो, अनि अहिलेको ऱ्यासफोर्ड, स्टर्लिङ र डेली अलीको जस्तो पेस पनि छैन, र प्रत्येक गेममा त्यस्तो देखाउँदैन पनि, एभर्टनमा खेल्छ त्यस्तो राम्रो देखाउँदैन पनि, त्यही भएर
okay, right. So without now the team has moved on after, है?
move run after Rooney हेर। हजुर,
All right. Thank you so much for coming to our show, Abhishek.
thank you.
The name of the game.